यो चाहिँ कालिज फार्म भयो है सर। यो साना साना चाहिँ बच्चा भए, हाम्रो यही उत्पादन भएका बच्चाहरू हुन्।
हजुर हजुर हजुर, साना साना छन्।
ठुला माउहरू चाहिँ उता पछाडिको सेगमेन्टमा छन्। अब म देखाउँछु तपाईँहरूलाई।
दर्शकबिन, यति बेला हामी गोठालो फार्म हाउसभित्र कालिज फार्म हेरिरहेका छौँ, जहाँ कालिजका अन्डादेखि कालिजका चल्ला कोरल्नेदेखि लिएर कालिजका ठुला ठुला माउदेखि लिएर भालेसम्मका कालिजहरू यहाँ छन् र यहाँ 1500देखि 2000को सङ्ख्यामा कालिज पालिएको छ। निकै नै ठुलो एरियामा यहाँ कालिजको फार्म छ र यहाँ कालिजहरू यति बेला हिँडिरहेको, कालिजहरूले दाना टिपिरहेको दृश्य चाहिँ हामीले देख्न सक्छौँ।
अब म हजुरलाई माउ कालिजहरू पनि देखाउँदैछु। हाम्रो माउ कालिजहरू चाहिँ त्यो लास्टको सेगमेन्टमा छन्।
हजुर
अब कालिजका भाले पोथी कसरी चिन्ने त्यो पनि म चिनाउँछु तपाईँहरूलाई।
हजुर
जस्तै यो चाहिँ लास्ट भयो होइन, यहाँ चाहिँ बच्चाहरू पनि आएको छन्।
हजुर।
ऊ त्यो तपाईँ त्यो देख्नुभएको चाहिँ त्यो भाले हो, 1 वर्ष पुरानो भाले हो त्यो चाहिँ होइन।
सर, यो चाहिँ भाले होइन है? हो हो हो।
ऊ त्यता पनि छ नि, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यो भाले कालिजहरू, पोथी कालिजहरू, ठुला माउहरू चाहिँ यहाँ छन्।
सर, छोप्न सकिँदैन एउटा काले भाले कालिज, कसरी छोप्ने सर?
सकिन्छ सकिन्छ सर, घेरेर छोप्नुपर्छ। अब म छोपेर देखाउँछु, हजुरहरूले मलाई सहयोग गर्नु होला यतापट्टि बसेर।
हजुर, यतापट्टिबाट घेरिदिनु पर्यो
घेरिदिनु पऱ्यो तपाईँहरूले चाहिँ यहाँनिर। यिनीहरूलाई समाउन अलिकति गाह्रै हुन्छ है।
जसरी पनि समाउै सर।
अब यो कालिज हन्टिङ हुन्छ यसलाई।
भाले कालिज है सर।
यो चाहिँ भाले कालिज हो होइन, तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर हजुर, कस्तो लुकिङ गुड छ है।
ल हेर्नुहोस्, यो कस्तो साइनिङ छ होइन यसमा, यो कलरफुल।
हो हो, कति राम्रो, आहा।
यहाँ हेर्नु न होइन, यसको यो के भन्छ, यो सिउर, यो सिङ जस्तो पनि हुन्छ।
हो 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 हो
यो लगभग 1 किलो 800 ग्रामको छ यो चाहिँ।
हो हो।
यो चाहिँ रिङनेक प्रजातिको कालिज हो, यो हामीले पाल्ने भनेको यही प्रजातिको हो।
सर, जङ्गलमा पनि भेटिन्छ है सर यो कालिज चाहिँ होइन?
हजुर, यो खालको कालिज भेटिँदैन, यहाँ भेटिने चाहिँ नेपाली कालिज हो।
हजुर, यो चाहिँ सानो हुन्छ अलिकता।
त्यो चाहिँ सानो हुन्छ, योभन्दा धेरै सानो हुन्छ, अलि पुराना चाहिँ ठुला पनि हुन्छन्।
हजुर हजुर,
यो चाहिँ फ्रान्सको ब्रिड हो भनौँ न, फ्रान्सबाट आएर सुरुमा त्यसबाट ह्याचिङबाट निस्किएको माउहरूबाट निस्किएको चाहिँ बच्चा हो यो।
हो हो हो। ए भनेको यो ब्रिड चाहिँ फ्रान्सदेखि लिएर आएको, यहाँको होइन, युरोपको यो है।
फ्रान्सबाट लिएर आएको युरोपको कालिज हो।
हजुर
नेपालको चाहिँ पाल्न पाइँदैन लिगल्ली, यो युरोपको चाहिँ कालिज हो यो।
हजुर। कतिको वेटमा हुन्छ सर यो अहिले? कति केजी छ होला यो?
यो अन्दाजी 1 किलो 800 ग्राम जति छ अहिले, झन्डै 2 किलो छ।
झन्डै 2 केजी होइन? 2 केजी।
हजुर,
कति पर्छ सर यसलाई बेच्दाखेरिमा यहाँ?
यसलाई हामीले जिउँदै बेच्दाखेरि
यदि कालिज जिउँदै बेच्ने हो भने
3500 रुपियाँ पर्छ प्रति गोटा।
3500 रुपियाँ।
हामीले रिसोर्टमै यसको 4 आइटम बनाएर खुवाउँछौँ, त्यसको चाहिँ 4000 रुपियाँ पर्छ।
हजुर हजुर।
4 आइटममा चाहिँ तपाईँको
सिँगै कालिजको परिकार चाहियो भने पनि रिसोर्टमा एभाइलेबल छ, कालिज जिउँदै चाहियो भने पनि एभाइलेबल छ नि।
पाइयो, अभाइलेबल छ। कसैले अनलाइन अर्डर गरेर ल मलाई घरमै डेलिभरी गरिदिनुहोस् हुन्छ, गरिदिनु भन्नुभयो भने पनि हामी घरसम्म नै डेलिभरी गरिदिन्छौँ।
हजुर हजुर। यो समाउन मिल्छ सर?
डेलिभरी चार्ज चाहिँ एक्स्ट्रा मिल्छ सर। त्यो चाहिँ खुट्टामा राखेर समाउनु होला, ठुङ्दैन यसले।
मलाई ठोङ्दैन नि सर है? दर्शकबिन हेर्नुहोस्, यो कालिज कति आकर्षक छ। यसको हावभावदेखि लिएर यसको सौन्दर्यता होइन, यसको रूपकै सौन्दर्यता, यसको रूप कति राम्रो छ।
हजुर हजुर,
यो यहाँको कालिज होइन दर्शकबिन, यो फ्रान्सदेखि यसको ब्रिड मगाएर यहाँ पालिएको छ र यहाँ नै यो कालिजको अन्डा उत्पादन हुन्छ र यो कालिज यहाँ नै पालेर यत्रो बनाइएको छ दर्शकबिन।
ब्रेड चाहिँ हजुर।
यसले दाना के खान्छ सर?
अब यसले मेनली चाहिँ हामीले चाहिँ अब दानाको रूपमा अहिले दानाहरू दिँदैनौँ यो ठुलो हुँदाखेरि।
हजुर हजुर
मकैको च्याख्ला होइन, त्यसपछि हाम्रो किचनको वेस्टेजहरू जति पनि हुन्छ त्यो सबै ल्याएर दिन्छौँ।
हजुर
र अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हरियाली छ है।
हजुर, हो हो हो
अब यहीँको यो घाँसपातहरू यसले चाहिँ बढी टिपेर खान्छ, यो घाँसपातहरू नि खान्छ। र यहाँ खोसेर यसले किरा फट्याङ्ग्रा हुन्छ नि, ती सबै नै यिनीहरूको चाहिँ मेन डाइट हो।
हो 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 हो। भनेको पुरै नेचुरल्ली इन्भाइरोमेन्टमा तपाईँहरूले यो कालिज पाल्नु भएको छ होइन?
हजुर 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 हजुर,
यत्रो ठुलो एरिया छ, जालीले बेरेको छ, तारबार लगाएको छ। अब यहाँभित्र यी कालिजले कतै पनि थुनेर पालेको अनुभूति चाहिँ गर्दैन नि होइन?
गर्दैन, यिनीहरूले थुनेर पालेको अनुमति गर्दैन। यिनीहरूले चाहिँ आफू चाहिँ एउटा भनौँ न जङ्गलकै परिवेशमा बसे जस्तो फिल गर्छ यिनीहरूले होइन। यो मलाई चाहिँ थुनेर पालेको छ भन्ने फिल गर्दैन।
जस्तो भनिन्छ लोकल कुखुरा भनेर त्यो फार्मभित्र पालेका लोकल कुखुरा देखाइन्छ नि होइन, त्यसको स्वाद फरक हुन्छ।
हजुर हजुर, फरक हुन्छ सर,
त्यस्तो यसको चाहिँ भित्र पालेको स्वाद फरक हुने भएन, यसको चाहिँ एकदमै नेचुरल स्वाद, जुन स्वाद यसमा हुनुपर्ने हो त्यही नै आउने भयो होइन सर?
हो त्यो नै हुन्छ। यसको चाहिँ पुरा नेचुरल स्वाद आउँछ सर।
हजुर
अनि यो कालिज भनेको कस्तो जात हो भने यसको जुन मिट हुन्छ मासु, अरू मासुभन्दा एकदमै राम्रो मासु चाहिँ यसमा हुन्छ।
हजुर, हो हो,
अनि यसको मुख्य विशेषता भनेको चाहिँ यो हेल्थ बेनिफिटको लागि यसमा हाई प्रोटिन हुन्छ।
हजुर
हाई प्रोटिन हुन्छ सर।
हाई प्रोटिन भएको।
हाई प्रोटिन स्वास्थ्यको लागि एकदमै जरुरी छ होइन।
हजुर, हो हो,
जुन चाहिँ बिरामी, जुनसुकै खालको बिरामी भएको मान्छेले पनि यसको मासु उपभोग गर्नुभयो भने त्यो हाई प्रोटिन र यसको यो एन्टिअक्सिडेन्टहरू बढी हुने, ओमेगा 3हरूको कन्टेन्ट पनि यसमा हुने र फाइबरको मात्रा बढी हुने कारणले इम्युनिटी पावर चाहिँ एकदमै छिटो बुस्ट गर्छ शरीरलाई होइन।
हजुर हजुर,
इम्युनिटी पावर बुस्ट भएपछि के भयो, रोगसँग लड्ने रोग, हजुर
प्रतिरोधात्मक क्षमता वृद्धि।
ल भाग्यो, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ एकदमै राम्रो हुन्छ हजुर, त्यो हुन्छ।
उडेको छ साह्रै होइन, पखेटाले अलिकति लाग्यो पनि। हजुर
र यो स्वास्थ्यको लागि एकदमै स्वास्थ्यवर्धक मासु भनेको चाहिँ यो कालिजको हो।
हजुर, हो हो,
त्यो चाहिँ हेल्थ बेनिफिट छ यसमा। र यो चाहिँ जुनसुकै बिरामी हुन्छ नि, यो बिरामीहरूले चाहिँ यो मासु खानु हुँदैन, त्यो मासु खानु हुँदैन भनेर चाहिँ भन्छन्, तर यसको मासु चाहिँ उपभोग गर्यो भने त्यो रोगसँग लड्ने प्रतिरोध वृद्धि हुन्छ र त्यो रोग चाहिँ चाँडो निको पार्न सजिलो हुन्छ।
हो हो, प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। भनेको इम्युनिटी पावर बढाउनु पर्यो, रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्यो भने, हाइली प्रोटिन बलियो बाङ्गो हुनु पर्यो भने यो चाहिँ खानु पर्यो है सर।
हो, कालिजको मासु सेवन गर्नु पर्यो है,
त्यसको लागि कालिजको मासु अपरिहार्य छ है।
अपरिहार्य छ। र यसको मासुमा जस्तो पाइने हेल्थ बेनिफिट र यसको यो जुन क्यालोरी मात्रा, प्रोटिनको मात्रा होइन, स्वास्थ्यलाई चाहिने जुन तत्त्वहरू हुन्छ त्यो चाहिँ अन्य मासुको तुलनामा यसको चाहिँ सबैभन्दा बेस्ट र नम्बर 1 हुन्छ।
हो हो सर, यो मटन सुप, अब सुपका भेराइटीहरू हुन्छ नि, मटन सुप खान बेस्ट कि चिकन सुप खान बेस्ट कि स्वादको लागि, स्वास्थ्यको लागि कालिजको सुप खान बेस्ट सर?
अब यो स्वाद र स्वास्थ्य दुवैको लागि कालिजको सुप सबैभन्दा बेस्ट र यो हाम्रो ग्राहकहरूको प्रतिक्रिया पनि त्यही नै छ।
हजुर,
यहाँ जति पनि ग्राहकहरू आउनुहुन्छ र कालिजको सुप खाएपछि भन्नुहुन्छ कि ओहो वाह, यस्तो सुप त अहिलेसम्म खाएकै थिएनौँ हामीले, त्यो प्रतिक्रिया चाहिँ हाम्रो ग्राहकहरूको छ। त्यो
माछा मासु खानेहरूको लागि र सुप मन पराउनेहरूको लागि, विशेष गरी सुप इनर्जीको लागि, अब जाडो याम पनि आउँदैछ होइन, सुप त अपरिहार्य चाहिन्छ नि त मान्छेलाई होइन।
हजुर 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 एकदमै
कालिजको सुप जति राम्रो सुप कुनै पनि हुँदैन भनेर उहाँले भन्नुभएको छ।
हजुर।
र दर्शकबिन, हामीले कालिज फार्म यति बेला भिजिट गरिरहेका छौँ। यो गोठालो फार्म हाउसभित्र जहाँ रेसिडेन्सियल सुविधा पनि छ, तपाईँहरू कपाल लिएर पनि आउन सक्नुहुन्छ, श्रीमान श्रीमती पनि आउन सक्नुहुन्छ है सर, यहाँ
श्रीमान श्रीमती फ्यामिली सबै आउन सक्नुहुन्छ, यहाँ सबै आउन सक्नुहुन्छ।
सबै आउन सक्नुहुन्छ।
यो चाहिँ एकदमै फ्रेन्डली,
एकदमै घर, एकदमै भनौँ न घरेसी वातावरणमा, गाउँघरमै जस्तो इन्भाइरोमेन्टमा यहाँ सुविधा प्राप्त हुन्छ है।
यो चाहिँ काठमाडौँमै हामी भन्छौँ नै र आउने ग्राहकले नि भन्नुहुन्छ, काठमाडौँमै एउटा गाउँको झल्को दिने जुन परिवेश छ यो गोठालो फार्ममा छ।
हजुर हजुर, हो हो हो,
र यहाँ चाहिँ हाम्रो परिवारहरू नै धेरै आउनुहुन्छ र कपालहरू पनि आउनुहुन्छ र ग्रुपहरू, ठुलो ठुलो ग्रुपहरू जस्तै डे आउट गर्नु पऱ्यो, नाइट आउट गर्नु पऱ्यो होइन, अब सिँगै खसी ढाल्ने, बोका ढाल्ने, यहीँ रमाइलो गर्ने
हजुर, हो हो सर, यहाँ खसी बोका पनि छन् सर।
छन्। हाम्रो बाख्रा फार्म पनि छ।
ए कालिज मात्रै होइन सर है यहाँ।
कालिज मात्र होइन सर, हामीसँग कालिज भयो, लोकल कुखुराहरू भयो, खसी बोकाहरू भयो होइन, अनि भैँसी, गाई भैँसीको पनि छन् यो, र तरकारी खेती भनौँ न, सम्पूर्ण 90% उत्पादन चाहिँ हामी यहीँको उपयोग गर्छौँ।
हजुर सर, सबै हेरौँ न सर आज है, सबै हेरौँ।
हुन्छ हुन्छ, म सबै देखाउँछु हजुरलाई।
समयको एकदमै अभाव छ, हामीले छिटो छिटो चाहिँ सबै भिजिट गर्नुपर्ने छ आज। तर निकै नै रमाइलो लाग्यो सर यहाँ आइसके पछाडि।
यो ठाउँ चाहिँ प्राकृतिक रूपले पनि रमाइलो रमाइलो छ। तपाईँ यता हेर्न सक्नुहुन्छ, यता जङ्गल छ पुरै यो गोकर्ण रिसोर्टको, बागमती खोला यहीँसँग छ।
हो शिवपुरी डाँडा सम्भवतः यतै होला सर है।
त्यो पारी देखिएको सबै शिवपुरी निकुञ्ज हो, तारेभिर हो, सुन्दरी जल यही नजिक छ।
हो
हाइकिङ जानु पऱ्यो भने त्यो सुविधा पनि हामीले प्रोभाइड गरेका छौँ।
सर, यो चाहिँ चल्ला है,
यी चाहिँ चल्लाहरू पनि छन् र माउहरू पनि छन्।
पोथीहरू पनि छन्, माउहरू पनि छन् है।
चल्लामा यो रङ्गीचङ्गी कलर आउँदै गरेको चाहिँ भाले भयो र यो खैरो खैरो जुन हुन्छ त्यो चाहिँ पोथी भयो, त्यसरी चिनिन्छ।
हजुर, पोथी भयो हो। स्वादमा चाहिँ के फरक हुन्छ सर, पोथी र भालेमा के फरक हुन्छ?
स्वादमा खासै फरक हुँदैन सर, मासु सेम हो यिनीहरूको, अझ पोथीमा चाहिँ भालेको भन्दा बढी मासु आउँछ, मासुको कन्टेन्ट बढी हुन्छ।
हजुर, ए धेरै मासु हो हो सर। अन्डा चाहिँ सर, अब यो फार्मभित्र के छ, हामी यो कहाँ जाँदैछौँ सर?
यो चाहिँ म तपाईँलाई अब कालिजको बच्चाहरू देखाउन गइरहेको छु, जुन चाहिँ यहीँ उत्पादन गरेको हामीले।
हजुर हजुर, ए कालिजको बच्चा छ है यहाँ।
कालिजको बच्चाहरू यहाँ छन्।
ओहो,
अब यिनीहरूलाई 15 दिनपछि चाहिँ हामी बाहिर ओपन एरियामा छोड्छौँ।
कालिजको बच्चा हो सबै। तल चाहिँ यो धानको भुस प्रयोग गरिएको रहेछ है सर।
हजुर, यिनीहरूलाई चिसो नआओस् भनेर धानको भुस प्रयोग गरेको छौँ।
हो हो,
अनि त्यसपछि यो घाँसहरू देख्नुहुन्छ, हामीले यिनीहरूलाई चाहिँ दानाभन्दा पनि बढी यो घाँसहरू खुवाउँछौँ, यो घाँसै खुवाउँछौँ र यिनीहरूले घाँस चाहिँ हरियो जुनसुकै घाँस ल्याए पनि यिनीहरूले चाहिँ खाइदिन्छ र त्यो पचाउँछ।
ए घाँसै खुवाउनुहुन्छ है? ए अनि यो चाहिँ यसमा यसलाई रोग कतिको लाग्छ सर? जस्तो ब्रोइलर कुखुरा चाहिँ अब रोग लाग्यो भने सबै मर्ने पनि हुन्छ सर होइन?
हजुर हजुर
अनि अरू कुखुरा इभन लोकल कुखुरा पनि त्यो समस्या आउन सक्छ।
हजुर।
कालिजलाई कतिको रोग लाग्छ?
कालिजलाई ब्रोइलर कुखुरा, लोकल कुखुरा जस्तो रोग चाहिँ हतपत लाग्दैन।
हजुर।
यिनीहरू आफैमा इम्युनिटी पावर यिनीहरूको एकदमै स्ट्रङ हुन्छ र भाइरसै एट्याक भयो भने चाहिँ भन्न नसकिने अवस्था छ।
ए
र अरू नरम
हो, बर्ड फ्लू, स्वाइन फ्लू, अनेक अनेकका फ्लूहरू लाग्छ लाग्दैन यसलाई?
हो, बर्ड फ्लू र तपाईँको रानीखेत भन्ने हुन्छ होइन, त्यसमा चाहिँ नेपालको कन्टेक्समा हेर्दाखेरि बर्ड फ्लू चाहिँ लागेको देखियो विगत 2.5 वर्ष अगाडि।
हजुर। ए ठिक।
त्यो बर्ड फ्लू चाहिँ 15 जिल्लामा फैलिएको थियो, हाम्रो फार्ममा पनि आएको थियो। त्यो बेला हाम्रो 5000 कालिजहरू चाहिँ नेपाल सरकारले नष्ट गरेको हो।
हजुर। 5000 कालिज आएर सरकारले मार्यो त्यतिखेर।
सरकारले मारिदियो त्यो चाहिँ है, त्यो चाहिँ नष्ट गर्यो।
हजुर
र बर्ड फ्लू चाहिँ लाग्दैन भन्थे कालिज पाल्ने मान्छेहरूले र बाहिरबाट ल्याउने मान्छेहरूले पनि त्यही भन्थे, तर त्यो चाहिँ लाग्ने देखियो, किनभने भाइरसको विकल्प केही पनि छैन।
हजुर।
इभन हामीले भ्याक्सिनेसनसम्म गरेको थियौँ बर्ड फ्लूको, त्यो भ्याक्सिनेसनसम्म फेल भयो।
भनेपछि यो अरू रोग त यसलाई झटपट लाग्दैन है,
अरू रोग यसलाई हतपत केही पनि लाग्दैन, एकदमै बलियो।
यसको इम्युनिटी पावर पनि बलियो हुन्छ र यसको मासु खाइसके पछाडि आम मान्छेहरूको इम्युनिटी पावर पनि बढी हुन्छ है।
हजुर हजुर, बलियो बढी हुन्छ
बलियो हुनु छ भने र काली जस्तै तगडा हुनु छ भने
छ भने कालिजको मासु खानै पर्यो। इभन अर्को त यो के भन्छ, हाम्रो हेल्थमा कन्सियस हुने जिम गर्नेहरू भयो अथवा खेलाडीहरू हुनुहुन्छ नि, उहाँको लागि त यो त तपाईँको सबभन्दा राम्रो फुड, राम्रो मिट हो यो चाहिँ हो।
हो, अलिकता बडी बनाउन चाहने मान्छेहरूले
बडी बनाउन, जस्तै बडी बनाउने त्यो प्रोटिन चाहिँ त्यो धुलो प्रोटिनहरू किनेर खाइरहेको देखिरहेको हुन्छ हामीले, त्यो जिम गर्नेहरूले एक्स्ट्रा तपाईँको चाहिँ प्रोटिनको लागि त्यो नखाइकन यो चाहिँ उपभोग गऱ्यो भने चाहिँ नेचुरली नै एकदमै राम्रो भयो र त्यो पाउडरभन्दा नि यो बेस्ट भयो।
हो हो हो, ठिक हो ठिक हो ठिक हो। हस्, यो भिजिट गर्यो। अब हामी कता लाग्छौँ सर? अब
अब म हजुरहरूलाई कुखुरा फार्म देखाउँछु अनि बाख्रा फार्म देखाउँछु।
कुखुरा फार्म भनेको हामी अब लोकल कुखुरा।
लोकल कुखुरा फार्म, लोकल कुखुरा फार्म देखाउँछु म हजुरलाई। हामीले लोकल कुखुरा बाहेक अरू चाहिँ पाल्दैनौँ यहाँ।
हो हो, यही हो सर लोकल कुखुरा फार्म।
अब यो चाहिँ बच्चाहरू हुन् हाम्रो, धेरै भएको कुखुराहरू चाहिँ तल छन्, तल छन् हजुर, त्यतातिर चाहिँ जाउँ।
ए तल छन् है, त्यता जाउँ ल। यो चाहिँ बच्चाहरू भनेको साना कुखुरा, यो
साना यहीँ जन्मेर हुर्केकोलाई हामीले यो चाहिँ हुर्काइरहेछौँ। अब यो 5-10 दिनमा फेरि तल लगेर छोड्छौँ यिनीहरूलाई।
तल सिफ्ट गरिन्छ। वरिपरि यस्तो हराभरा छ होइन, यो कहीँ कतै अब यो फार्म हाउसको गन्ध पनि केही पनि आउँदैन, स्वच्छ हावा आइरहेछ, चिसो हावा।
हजुर,
यो कति क्षेत्रफलमा बनाउनु भएको छ सर तपाईँले?
हाम्रो यो फार्म चाहिँ 27 रोपनी क्षेत्रफलमा छ, 27 रोपनी क्षेत्रफलमा छ सर।
27 रोपनी। हजुर,
र यो गन्ध नआउनु होइन जुन भन्नुभयो नि, यो चाहिँ हामीले फार्ममा एकदमै सरसफाइको चाहिँ मेन्टेन गरेका छौँ।
भनेको 2 बिघामा छ सर यो है, झन्डै
2 बिघा 1 रोपनीमा छ सर, 2 बिघा 1 रोपनी।
1 रोपनीमा
हजुर, 2 बिघाभन्दा बढी क्षेत्रफल छ हामीसँग।
बढी क्षेत्रफलमा।
हजुर
अहिले हामी अब कुखुराको खोरतर्फ जाँदैछौँ होइन, कुखुरा पालेको
हजुर,
खोर भन्ने कि यो चाहिँ कम्पाउन्डभित्र?
कुखुराको खोर भनौँ न सर यसलाई।
कुखुराको खोर,
यो चाहिँ हाम्रो सबै लोकल कुखुराहरू हुन्, जुन चाहिँ यहीँका पोथीहरूमा भालेको ब्रिड लगाएर उत्पादन गरिएको कुखुराहरू हुन् यिनीहरू चाहिँ है।
लोकल कुखुरा हुन् है सर सबै है।
यो चाहिँ प्योर लोकल कुखुराहरू हुन् सर है।
ओहो, रङ्गी चङ्गी,
रङ्गी चङ्गी छन् यिनीहरू, कोही ठुला छन् कोही बढ्दैछन् होइन।
कोही भाले कोही पोथी।
हजुर, आ आ ल हेर्नुहोस्, अब यिनीहरू चाहिँ एकछिनमा
र यो दाना, अब दाना कतिको खान्छन् सर यिनीहरूले? साह्रै खान्छन् होला है,
यिनीहरूले दाना एकदमै कम खान्छन् सर। यिनीहरूले मेनली चाहिँ यहीँ भएको घाँस र खोसेर किरा फट्याङ्ग्राहरू नै बढी खान्छन्।
किरा फट्याङ्ग्रा खान्छन्।
हजुर हजुर, आ आ आ आ
भनेको गाउँघरमा जसरी पालिन्छ यहाँ कुखुरा त्यसरी नै पालिन्छ लोकल कुखुरा।
त्यसरी नै पालिन्छ सर। यो ओपन स्पेसमा हेर्नुहोस् है, हामीले थुनेर पाल्दैनौँ।
त्यो दाना के हो सर यो?
यो चाहिँ मकैको च्याख्ला हो सर है, यो चाहिँ मकैको च्याख्ला हो,
ए मकैको च्याख्ला है। भनेपछि दाना साना तपाईँहरू किनेर खुवाउनुहुन्न?
किनेर हामी खुवाउँदैनौँ। र हाम्रो जुन यो देख्न सक्नुहुन्छ यो चाहिँ किचनको वेस्टेजहरू, यो तरकारीको टुक्राहरू, केलाकोहरू चाहिँ हामी मेनली युज गर्छौँ। यो चाहिँ कुखुराको लागि पनि राम्रो र हाम्रो चाहिँ हो
काउलीको पात, मुलाको पात, कागतीका ती।
टुक्राहरू यी सबै दिन्छौँ।
हो
यसले चाहिँ हाम्रो लागत कम गर्छ र यिनीहरूको यो मासुको जुन गुणस्तर हुन्छ त्यो पनि एकदमै राम्रो हुन्छ।
हो हो।
यसले
भनेपछि कालिज मात्रै होइन, कुखुरा पनि एकदम नेचुरल्ली पालिन्छ यहाँ।
नेचुरल्ली कुखुरा पालिन्छ सर हाम्रो है।
सो यो कहिलेकाहीँ यो माथिको जालीसाली छेडिएर चुडिएर जाने सम्भावना कतिको हुन्छ?
यो कुखुरा चाहिँ यो जाली छेडेर जाँदैन। यो चाहिँ बच्चा, कुखुराको बच्चाहरू हामीले यहाँ छोड्दा चाहिँ यो माथिबाट चिल कागहरूले आएर नटिपोस् भनेर चाहिँ यो जाली लगाएको, यो सेक्युरिटीको लागि।
हजुर। ए ठिक ठिक ठिक।
यो कुखुराहरू चाहिँ हिँड्दैन, जाँदैन, आफ्नो एरिया छोडेर जाँदैन यिनीहरू,
भने कुखुरा चाहिँ कहीँ जाँदैन। हो, कालिज चाहिँ हुन सक्छ बरु।
उड्न सक्छ। हजुर, कालिजको के छ भन्दाखेरि फेरि विशेषता, जस्तै काहीँ पाल परेर कालिज बाहिर गयो भने पनि ऊ चाहिँ फेरि रिटर्न ब्याक भएर यही नै आउँछ, त्यो उडेर बाहिर जाँदैन।
हो, हजुर, यही आउँछ है। अनि यो कतिको सङ्ख्यामा छ यो भालेपोथी कुखुरा, लोकल कुखुरा?
हामी भालेपोथी लोकल कुखुराको र अहिले 500देखि 600को हाराहारीमा छन्।
500-600 कुखुरा पाल्नु भएको छ
हो, अरू कुखुराहरू भित्र छन्, बाहिर निस्केका छैनन्।
सर। यो कुखुरा बाहिर बेच्नुहुन्छ कि यहीँ खपत हुन्छ?
यहाँ हाम्रो म्याक्सिमम् यहीँ खपत हुन्छ र बाहिरबाट पनि लिन आउनुहुन्छ, लोकल कुखुरा चाहियो भन्दै आउनुहुन्छ, उहाँहरूलाई पनि हामी बेच्छौँ।
हजुर, सबैलाई बेच्नुहुन्छ, रित्तो हात नफर्काउने।
आएको ग्राहकलाई हामी फर्काउँदैनौँ, नफर्काउने। अनलाइन पनि अर्डर गर्नुहुन्छ, हामी त्यो चाहिँ उहाँहरूले भन्छ जिउँदो कुखुरा अथवा त्यसलाई मासु बनाएर पठा भन्नुहुन्छ, त्यो पनि हामी डेलिभरी घर घरमा गरिरहेका छौँ।
हजुर हजुर। अब यो एउटा राम्रो भालेलाई कति जति पर्छ सर यहाँ अहिले?
अब यहाँ चाहिँ हाम्रो प्रति गोटा हामीले भाले बेच्दा चाहिँ जिउँदोमा 2500 रुपियाँमा बेचिरहेका छौँ।
2500 रुपियाँमा।
2500, 1.5 किलो माथि चाहिँ त्यसको मासु हुन्छ। र यही भालेलाई चाहिँ हाम्रो 4 आइटम बनाएर हाम्रो रिसोर्टमै बनाएर खुवाउँदा चाहिँ 3500 रुपियाँ लिन्छौँ।
ठिक ठिक। सबैभन्दा यो हृष्टपुष्ट देखियो सर होइन यो भाले चाहिँ?
यो भाले हृष्टपुष्ट देखियो है, होइन? अरू धेरै छन्, उतातिर छन् सबै, कोही भित्र छन् होइन। अब यो पनि एकदमै राम्रो भाले हो, यो हेर्नुहोस् है, यो चाहिँ ब्रिडिङमा मेन युज भइरहेको भाले, यो रातो है।
ए ब्रिडिङमा
प्रायः यसको बच्चाहरू धेरै छन्।
यो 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 टल्केको भाले।
हजुर, यो टल्केको भाले, यो चाहिँ ब्रिडिङमा धेरै युज भएको छ। अर्को भाले छ त्यहाँ हेर्नुहोस्, हाम्रो मेन अर्को ब्रिडिङको भाले त्यहाँ छ है, त्यो पनि ब्रिडिङकै भाले हो,
हजुर, ब्रिडिङको भाले चाहिँ त्यति ठुलो हुँदो रहेछ है सर?
ठुलो हुँदैन। त्यो चाहिँ लुइचे क्रस हो सर है, लुइचे क्रसबाट चाहिँ हामीले चाहिँ अरू चल्लाहरू निकालिरहेको छौँ।
ए ठिक ठिक।
त्यसकै बच्चाहरू यो जुन देख्नुहुन्छ नि साना साना यिनीहरू, त्यसकै बच्चाहरू हो।
हजुर हजुर।
त्यो चाहिँ मेन प्यारेन्ट भाले हो, त्यो एकदम एक्टिभ, फुल एक्टिभ हो भाले।
भनेपछि भाले एक्टिभ छ सर यहाँ। यो चाहिँ अन्डा चाहिँ कहिले कोरल्छ पोथीले?
पोथीले यो सिजन अनुसार 1 महिना 2 महिनामा कोरल्दै जान्छ र त्यो ओथारो बसिसकेपछि फेरि 3 महिनापछि फेरि अन्डा दिन सुरु गर्छ।
हजुर, यतै बनाउनु भएको छ ओथारो बस्ने पनि?
भित्र छ, सबै भित्र छ हाम्रो ओथारो बस्ने सबै भित्र छ सर।
सबै कुरा चाहिँ इन्तजाम छ है।
अन्डा निकाल्नलाई भित्र क्रेटहरू राखिदिएका छौँ र
यो त साना साना कुराहरू एकदमै सोच्नु पर्यो नि सर होइन?
सोच्नुपर्छ सर,
माइनर माइनर कुराहरू सबैमा ध्यान दिनु पर्यो, सबैका स्ट्रक्चर निर्माण गर्नु पर्यो।
सबैमा ध्यान दिनुपर्छ, गर्नुपर्छ सर।
लगानी त बेसरी ठुलो होला सर है?
लगानी ठुलै छ सर, लगानी ठुलै गएको छ अहिलेसम्म। 3.5 करोड चाहिँ हाम्रो लगानी भएको छ यो टोटल फार्ममा।
3.5 करोड टोटल फार्ममा 2 बिघाको यो एरियामा 3.5 करोड लगानी पुगिसकेको छ।
हजुर हजुर, पुगिसकेको सर।
ओहो, भनेपछि नेपालमै पनि केही हुन्छ है भन्ने चाहिँ गरेदेखि नेपालमै सुन फलाउन सकिन्छ भन्ने आत्मविश्वास छ सर है तपाईँ?
त्यो चाहिँ छ सर, त्यो चाहिँ छ र त्यो हामीले प्रुफ पनि गरिसकेका छौँ होइन।
के रहेछ सर, घाटा लागेको छ कि अहिलेसम्म चाहिँ ठिकै रेसियोमा चलिरहेको छ कि के छ सर?
अब यो चाहिँ यो लङ टर्म बिजनेस हो होइन, जुन हामीले लगानी गरेको छौँ र त्यसबाट अहिले जुन हामीले व्यापार भएर क्यास फ्लोहरू जेनेरेट गरिरहेका छौँ, यसबाट हाम्रो प्रतिफल चाहिँ राम्रै नै छ।
हजुर, भनेपछि यो तातै खाउँ तातै मरौँ होला बिजनेस होइन।
होइन, तातै खाउँ तातै मरौँवाला बिजनेस यो हुँदै होइन, यो चाहिँ लङ टर्म बिजनेस हो, दीर्घकालीन हो।
हजुर,
हामीले लगानी पनि दीर्घकालीन रूपमा सोचेर गरेका छौँ र यो जुन आज लगानी गरेर भोलि 6 महिना 1 वर्षपछि आउँछ भनेर कसैले गर्दै हुनुहुन्छ भने त्यो सम्भवै छैन। यो त बिस्तारै हुने चिज हो,
यो भनेको यो त 10 वर्ष 20 वर्षसम्मको लङ टर्म योजना बनाएर।
हो लङ टर्म योजना हो नि सर। यो लङ टर्म योजना नै सक्सेस हुन्छ, यो सर्ट टर्म योजना चाहिँ हुँदैन।
सर अब हामी बाख्रा पालनतर्फ जाउँ है।
लागौँ सर।
बाख्रा कसरी पाल्नु भएको छ है त हेर्नु पऱ्यो, मोटा छन् कि दुब्ला छन्, कसरी पाल्नु भएको छ?
ल हेर्नु पऱ्यो हजुरले, तपाईँले हेर्दा आफै थाहा पाउनुहुन्छ। यो माउ भयो, यसको 3टा बच्चाहरू छ है। अब अरू हेर्न सक्नुहुन्छ।
माउ यसले तिनवटा पायो है सर।
हजुर 3टा पाएँ।
त्यो कुन जातको यो बाख्रा सर?
यो चाहिँ जमुनापारी हो, यो चाहिँ खरी बाख्रा, यो चाहिँ नेपालको लोकल बाख्रा भन्छ नि, यो चाहिँ लोकल बाख्रा भयो है।
लोकल बाख्रा। यो कहाँ लामो काना भएको चाहिँ, कान लामो भएको जमुना पारी, जमुना पारी।
जमुनापारी, यो चाहिँ जमुनापारी भयो। हजुर,
अनि सबैभन्दा धेरै बच्चा जन्माउने चाहिँ माउ चाहिँ कुन हो सर?
एउटा यही नै हो। अनि यो पनि हो, यो यसले तिनवटा जन्माइरहेछ, तिनवटा सर, यसले तिनवटा पाइरहेछ।
यसले कतिवटा जन्माउँछ? तिनवटा पाउँछ है?
यो चाहिँ बोयर क्रस है, हामीसँग बोयर बोका पनि छ यहाँ, एउटा क्रस बोका।
बोयर क्रस।
यो हाम्रो मेन बिउको बोका चाहिँ यही हो बोको, यो बिउ बोको यो एकदम गनाउने बोको यो है।
ए बिउ बोको, ओहो,
यो चाहिँ नसकिने सर, नसकिने, यो चाहिँ बोयर बोका भयो है।
वरिपरि आउनै नसकिने रहेछ सर है। कति ठुलो सर है, यसले त घोडा चढ्ने भने मान्छे बोकेर लिएर हिँड्छ सर।
ठुलो छ, अहिले मान्छे बोक्छ सर, यसले मान्छे बोक्छ।
हो।
अब यो चाहिँ हाम्रा माउहरू भए, यता पनि छन् माउ।
खसी कता पालिएको छ सर?
अब हाम्रो बोकाहरू चाहिँ खसी चाहिँ बनाउँदैन हामी, प्राय बोका नै बिक्री गर्छौँ र हामीले धेरै बोकाहरू चाहिँ बिक्री गरिसकेका छौँ, यहीँ फार्ममै युज गरिसकेका छौँ।
बोका नै हामी पालेको। हजुर हजुर,
र यहाँ आउने मान्छेहरूलाई चाहिँ यहीँको बोका छानेर सिँगै होइन ग्रुपहरू आउनुहुन्छ र दिनभरि रमाइलो गर्नुहुन्छ बोकाको परिकारहरू खाएर।
हो हो हो,
अब हामीले बाख्रा पाल्दा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, बेलुका चाहिँ भित्र बस्छन्, बाहिर हामीले यहीँ नै राख्छौँ यिनीहरूलाई र दिउँसो 3-4 घन्टा चरनमा पनि चराउन लिएर जान्छौँ हामी।
हजुर हो।
यो बागमती माउ बाख्रा धेरै छन् सर,
अहिले माउ बाख्रा नै धेरै रहेछन् है सर। अब यी सबै चाहिँ यी बच्चा पाउनेवाला बाख्रा हुन्
अब बच्चा पाउनेवाला छन् सबै। अब यो चाहिँ ब्याउँछ चाँडै नै, त्यो हेर्न सक्नुहुन्छ है।
भनेपछि यसले छिट्टै दुईवटा या तिनवटा पाउँदैछ।
पाइहाल्छ, पाइहाल्छ सर।
हेर बथान, बाख्राको बथान,
हो, अब यहाँ चाहिँ मान्छेहरू
यति धेरै सङ्ख्यामा बाख्रा पनि पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ, कालिज पाल्नु भएको छ, भैँसी, ए भैँसी पनि छ सर,
कालिज पालन छ, भैँसी छ, भैँसी पनि छ सर, भैँसी पनि छ, भैँसी गोठ पनि छ हामीसँग।
ए भैँसी पनि
यो चाहिँ एउटा multi agro farm, multi agro बनाएका छौँ यसलाई चाहिँ।
हो हो, multi agro सबै खाले कृषि उत्पादनहरू यहाँ उपलब्ध छ है।
सबै खाले नै उपलब्ध छ। हजुर हजुर,
यिनीहरूलाई पाल्न त दुःख छ नि सर, बाख्रा पाल्न यसलाई घाँस चाहियो, खजन चाहियो, सारा कुरा चाहियो नि सर।
हो, यो दुःख चाहिँ दुःख छ, तर हामीले चाहिँ सम्पूर्ण चिजहरू म्यानेज गरेका छौँ। बाख्रालाई चाहिने घाँसहरू हामीले हाम्रो फिल्डमा लगाएका छौँ, देख्न सक्नुहुन्छ, अघि देखिसक्नुभयो सबैतिर।
हजुर, सबै यो 2 बिघाको कम्पाउन्डमा घाँस पनि छ।
हजुर, घाँस पनि छ। र अहिले हामीले धान खेती पनि गरेका छौँ। यो सिजनमा चाहिँ हामी चाहिँ यो धान पनि उत्पादन गर्छौँ, किनभने हामीलाई पराल पनि चाहिन्छ र यहीँको लोकल धान चाहिँ हामीले फोकस गरेर उत्पादन गरेका छौँ। र गएको साल पनि गरेका थियौँ, काठमाडौँमै फलेको धानबाट आएको
कुन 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 जातको धान सर यो?
हामीले चाहिँ लोकल धान यो खुमल भन्ने जात छ, यो खुमल 4 लगाएका थियौँ पहिला, अहिले खुमल 16 लगाएका छौँ।
खुमल जात भनेपछि तपाईँको चाहिँ लोकल कुखुरा या के अरे कालिजको या बोकाको मासुसँग
यहीँ फार्ममा फलेको चामलको भातसँग चाहिँ परिकार खान पाइयो, यहीँको तरकारी ल हेर्नुहोस्।
फार्ममा फलेको ओहो, तरकारी पनि यही।
यहीँ 90% उत्पादन चाहिँ हाम्रो आफ्नै फार्मको छ। त्यो टेस्ट चाहिँ यहाँ लिन पाइन्छ गोठालो फार्ममा।
विषादी प्रयोग नगरेको, कहीँ कतै अर्ग्यानिक तरिकाबाट पालिएको है।
सम्पूर्ण अर्ग्यानिक हो सर, यो विषादी केहीमा पनि प्रयोग भएको छैन।
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो।
हजुर,
हामी दर्शकवृन्द अहिले हामी खेतमा छौँ जहाँ धानको रोपाइँ गरिएको छ। अहिले धान रोपाइँ पश्चात यो गोडमेल गरेर पनि धान पसाइसकेको, पसाएको भन्छ होइन सर यसलाई?
पसाएको भन्छ सर यो।
धान पसाइसकेको छ, अब धान झुल्ने तर्खरमा छ होइन?
हजुर,
कुन जातको धान हो सर? यहाँ त पुरै धान खेत रहेछ।
हो, यो चाहिँ हाम्रो खुमल जातको खुमल 4, खुमल 4 काठमाडौँको सबैभन्दा राम्रो चामल आउने धान हो यो चाहिँ।
खुमल चार। हजुर
यसको स्वाद भनेको यति मिठो हुन्छ नि, हामीलाई त्यो दाल पनि चाहिँदैन यसको खाना खानलाई, त्यति नरम र त्यति मिठो हुन्छ, केही चाहिँदैन सर, त्यत्तिकै चाहिँदैन, त्यत्तिकै सुलसुल छिर्छ यो चाहिँ, त्यति राम्रो लोकल धान हो।
हजुर हजुर। ए दालै चाहिँदैन है सर, यसको भात खान पायो भने दाल केही चाहिँदैन, दाल तरकारी केही चाहिँदैन। हजुर
र यो धानको चामल चाहिँ हामीले यहीँ हाम्रै गोठालो फार्ममा पाउँछ।
सर, सबभन्दा मिठो बासमती भनिन्छ होइन? अब हामीले नर्मल्ली भन्दाखेरिमा बासमती चामलको भात खायो भनेपछि अलिकता हाई प्रोफाइल होला है कि भन्ने यो चाहिँ हुन्छ।
हजुर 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 हजुर।
बासमती मिठो कि यो मिठो सर तुलनात्मक रूपमा?
ए बासमती भन्दा त यो त बासमतीको बाउ हो, हेर्नुहोस्, यो बाउ नै हो, बाउ नै हो।
बासमतीको पनि बाबु है।
जस्तै यसको भात पकाउँदाखेरि जुन किचनमा हामीले भात पकाउँछौँ त्यसको बास्ना 2-4वटा घरमा नगइकन छोड्दैन, यसले हरर जान्छ, बास्ना आउँछ।
हजुर, हर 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 बासना आउँछ पुरै।
र खानामा मैले अघि नै भनिसकेँ त्यति मिठो हुन्छ कि दाल पनि चाहिँदैन।
हजुर, भनेपछि फल्लो भएर खुमल चार पकायो भन्ने चाहिँ खुमल चार होइन सर, खुमल चार पकायो भन्ने चाहिँ पुरै गाउँलाई टोललाई थाहा हुन्छ त्यो।
हजुर, थाहा भइहाल्छ खुमल चार टोललाई थाहा हुन्छ। हजुर, त्यो चाहिँ टोललाई नै थाहा हुन्छ खुमल चार।
आहा, यस्तो धान हो सर यो है। यो हो परसम्म सबै तपाईँहरूको सर?
हजुर, यो धान हो। यो एरिया यो सबै पुरै हाम्रै हो, यो धान खेती
ए हेर, धान खेती सबै छ है सर।
सबै छ। हामीले 14 रोपनी क्षेत्रफलमा यो वर्ष धान उत्पादन गर्दैछौँ।
अनि यो फार्म हाउसभित्र आएर बस्नेहरूले म त खुमल चारकै भात खान्छु भन्यो भने पाउँछन् कि पाउँदैनन्?
पाइन्छ, मजाले पाइयो।
कि तपाईँहरूले मात्रै खाने हो मिठो मसिनो?
होइन होइन होइन, फार्ममा आएर खुमल चारको भात खान्छु भन्नुभयो भने उहाँले पाउनुहुन्छ, त्यो पनि आगोमा पकाएर दाउरा चुलोमा
ए दाउरा भनेको गाउँको जस्तै चुलोमा आगोले पकाएर खान पाइन्छ,
पकाएर खान पाउनुहुन्छ, पाइन्छ, मजाले पाइन्छ।
त्यो भड्डोभित्र होस् या चाहिँ कुकरभित्र होस्।
कुकरभित्र आगोमै पकाएर खान पाइन्छ।
दृढ सङ्कल्प र अठोट राखेर मेहनत गर्यो भने, 10 नङ्ग्रा खियायो भने र पसिना बगायो भने देशमै केही गर्न सकिन्छ अथवा भनौँ देशमै सुन फलाउन सकिन्छ भन्ने बलियो उदाहरण हो विनोद गोठालोले थली स्थित सञ्चालन गर्नुभएको गोठालो फार्म हाउस।